नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। ब्याङ्कको ब्याजदर घटाउन र उत्पादनशील कर्जा बढाउन परिसंघको माग। निजी क्षेत्रको विकासको लागि बलियो ब्याङ्किङ सेवा आवश्यक भएको राष्ट्र ब्याङ्कको भनाई। नेपालमा बढ्दो वायु प्रदूषण पर्यटन क्षेत्रका लागि विष समान बन्दै। सहरदेखि हिमाली क्षेत्रसम्म प्रदूषणको प्रभावमा पर्दा नेपालको पर्यटन जगत निराश। ऐतिहासिक धरोहरहरूलाई जीवन्तता दिन पुनर्निर्माणमा ढिलाइ भएको सरकारवाला पक्षको प्रश्नोक्ति। हनुमान ढोका परिसरको पुनर्निर्माण अबको 5 वर्षमा टुङ्ग्याइने। टुरिज्म डेभलपमेन्ट ब्याङ्कको प्रविधिमा आधारित ब्याङ्किङ सेवा सार्वजनिक। ग्राहकहरूलाई नयाँ प्रविधि मार्फत सेवा दिन ब्याङ्कको तयारी। र आइतबार अधिकांश समूहको नेप्से परिसूचकमा सुधार। शेयर बजार 1500 भन्दा बढी अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल उद्योग परिसंघ CNI ले ब्याङ्कको कर्जाको ब्याजदर उच्च भएको उल्लेख गर्दै आगामी मौद्रिक नीतिमा लगानीको वातावरण निर्माण गर्ने खालको मौद्रिक नीति ल्याउन सुझाव दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेवालाई सहज र सरल बनाउन पनि परिसंघले राष्ट्र ब्याङ्कलाई सुझाव दिएको हो। नेपाल उद्योग परिसंघ CNI ले ब्याङ्कको कर्जाको ब्याजदर उच्च भएको उल्लेख गर्दै आगामी मौद्रिक नीतिमा लगानीको वातावरण निर्माण गर्ने खालको मौद्रिक नीति ल्याउन सुझाव दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेवालाई सहज र सरल बनाउन पनि परिसंघले राष्ट्र ब्याङ्कलाई सुझाव दिएको हो। आइतबार नेपाल उद्योग परिसंघले आर्थिक वर्ष 2074-75 को मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको कर्जाको संकटको समस्या समाधान गर्ने खालको नीति ल्याउनु पर्ने माग गरेको छ। परिसंघले आगामी मौद्रिक नीति तर्जुमाको विषयमा राष्ट्र ब्याङ्कलाई सुझाव पेश गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूको उत्पादनशील कर्जाको विस्तार हुनु पर्ने माग गरेको छ। परिसंघले तरलताको व्यवस्थापन, ब्याजदरको उतारचढाव, कर्जा संकट, व्यापार घाटा, अनुत्पादक क्षेत्रमा ब्याङ्कको बढ्दो लगानी, निर्यात कर्जा लगायतको विषयमा सुझाव पेश गरेको छ। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्क अनुसन्धान विभागका कार्यकारी निर्देशक नरबहादुर थापाले निजी क्षेत्रको विकासको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरू बलियो र प्रभावकारी हुन आवश्यक भएको बताउनुभयो। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक थापाले ब्याङ्कको स्प्रेड दरलाई घटाउनु पर्ने र उत्पादनशील कर्जा वृद्धि गर्नुपर्ने अवस्था रहेको बताउनुभयो।
कन्ज्युमर प्रोटेक्सन हो। यसभन्दा पहिलेका गभर्नर साहबले पनि अलिकति काम गर्नुभएको र अहिले राष्ट्र ब्याङ्क माथिको दबाब भनेको यो कन्ज्युमर प्रोटेक्सन, ग्राहक हितलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कस्ता किसिमका कानुनहरू बनाउन सकिन्छ ताकि हाम्रो ब्याङ्क तथा वित्तीय संस्था चाहिँ इफिसियन्ट।
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले औद्योगिक क्षेत्रमा ब्याङ्कहरूले सरल तरिकाले कर्जा उपलब्ध गराउनु पर्ने र ब्याङ्कमा कर्जा रकमको अभाव र तरलताको उचित व्यवस्थापन हुनुपर्ने बताउनुभयो। नेपाल उद्योग परिसंघको तर्फबाट अनिल भट्टराईले आगामी मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कलाई सुझाव प्रस्तुत गर्दै उत्पादनशील कर्जाको लगानीमा विस्तारको साथै लगानीको वातावरण निर्माण गर्न जोड दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आगामी मौद्रिक नीतिको विषयमा विभिन्न व्यावसायिक संस्थाहरूसँग सुझाव लिइरहेको छ। नेपालको आर्थिक क्षेत्रमा विशिष्ट योगदान दिने विभिन्न क्षेत्रमध्ये पर्यटन क्षेत्र पनि प्रमुख मानिन्छ। होटल, पदयात्रा, पर्वतारोहण, जलयात्रा, cultural tour, heritage tour, motor biking, cycling, paragliding, bungee jumping, skiing, mountain flight, jungle safari लगायत अनेकन खालका पर्यटनको प्रवर्धनको गतिविधि नेपालमा हुँदै आएको छ। तर पछिल्ला केही वर्ष यता वायु प्रदूषणको मात्रा बढ्दै जाँदा यसको प्रत्यक्ष असर नेपालको पर्यटन जगतमा पनि परेको छ। अझ विशेष गरी पर्वतारोहण पर्यटन क्षेत्रमा यसको असर ठूलो देखिएको छ। एक रिपोर्ट। पर्यटन क्षेत्रमा पर्वतारोहण पर्यटन नेपालको पर्यटन क्षेत्रका लागि मेरुदण्ड मानिन्छ। नेपालको पर्यटन क्षेत्रबाट हुने आम्दानी वा आर्थिक योगदान विदेशमा कमाउन गएका नेपाली कामदारले पठाउने रेमिट्यान्सपछि नेपालको पर्यटन क्षेत्रमा प्रत्यक्ष असर पुगेको पर्यटन व्यवसायीहरूको निष्कर्ष छ। नेपाल पर्वतारोहण संघका अध्यक्ष आङछिरिङ शेर्पाले विशेष गरी वायु प्रदूषणले तापमान वृद्धि हुँदा हिमाली क्षेत्रमा बढी असर परेको बताउँदै प्रदूषणकै कारण हवाई उडान रद्द हुने र हवाई दृश्यावलोकन राम्रो नहुने जस्ता घटनाले पर्यटकलाई निराश बनाउने चर्चा गर्नुभयो।
यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको असर भनेको पनि वायु प्रदूषणको एउटा उनै हो। वायु प्रदूषणले गर्दाखेरि पनि त्यो चाहिँ असर पर्ने हो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङमा। त्यसले गर्दाखेरि चाहिँ यो हिउँहरू चाँडो चाँडो पग्लिने, त्यसपछि चाहिँ हाम्रो क्लाइम्बिङ रुटहरू, ट्रेकिङ रुटहरू चेन्ज गर्नुपर्ने। अनि अर्को कुरो चाहिँ हिमालमा चाहिँ ठुल्ठुलो हिम पहिरोहरू भयो, त्यसपछि चाहिँ नि
वायु प्रदूषणले वातावरणीय मात्र नभई सामाजिक असर समेत पर्ने गरेकाले यसको न्यूनीकरणका लागि उचित नीति चाहिने अध्यक्ष शेर्पाको सुझाव छ।
यो व्यवसाय चाहिँ नि अब त्यहाँ टुरिस्ट जान साथ त्यसको प्रतिफल त्यहाँका जनताले तुरुन्त पाउने र त्यो क्षेत्रको क्रय शक्ति तुरुन्त बढ्ने हो। त्यसैले चाहिँ नि विशेष गरेर माउन्टेनियरिङ र माउन्टेन टुरिज्ममा चाहिँ विशेष जोड दिनु धेरै आवश्यक छ।
नेपालमा पुरानो सवारी साधनबाट निस्किने धुवाँ, सडकबाट निस्किने धुलो र उद्योग कल कारखानाबाट निस्कने धुवाँका कारण वायु प्रदूषण हुने गर्दछ। त्यस्तै छिमेकी राष्ट्र भारत र चीनको औद्योगिक क्षेत्रको प्रदूषणले नेपालको पर्यावरणमा समेत गम्भीर असर पारेको छ। सेता हिमाल र स्वच्छ वातावरणका लागि उपयुक्त भूमि ठानिएको नेपालमा वायु प्रदूषण पछिल्लो समय विष झैँ बन्दै गएको छ। यो दुष्प्रभावबारे समयमै सचेत हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट। नेपाल वायु सेवा निगमलाई दक्षिण कोरियाले उडान अनुमति दिएको छ। निगमले खरिद गर्न लागेको दुई ठूला वाइड बडी जहाज एयरबस 330-200 सिरिजका जहाज खरिद प्रक्रियाले अन्तिम चरण पार गरेसँगै दक्षिण कोरियाले उडान अनुमति दिएको हो।
नेपाल वायुसेवा निगमलाई दक्षिण कोरियाले उडान अनुमति दिएको छ। निगमले खरिद गर्न लागेको दुई ठूला वाइडबडी जहाज एयरबस 330-200 सिरिजको जहाज खरिद प्रक्रियाले अन्तिम चरण पार गरेसँगै दक्षिण कोरियाले उडान अनुमति दिएको हो। निगमले एक वर्षभित्र जहाज खरिद गर्दै वाइडबडी जहाज मार्फत पहिलो उडान दक्षिण कोरिया गर्ने लक्ष्य राखेको हो। निगमले दुबई र ग्वाङझाओ उडान एकैचोटि सुरु गर्ने गरी प्रक्रिया अगाडि बढाएको थियो, तर हाललाई कोरियाले भने मात्रै उडानका लागि अनुमति दिएको हो। कोरियामा नेपाली कामदारहरू हरेक वर्ष कामका लागि जाने गर्दछन्। यता दुबईमा उडान सुरु गरेको झण्डै 10 महिना बितिसक्दा पनि ग्वाङझाओको भने उडान भर्ने अनुमति समेत आउन नसक्दा निगमको समस्या भएको छ। निगमको योजना अनुसार गत वर्षको जेठबाटै ग्वाङझाओ उडान गर्ने लक्ष्य रहेको थियो। चीनको हवाई उड्डयनका आफ्नै प्रक्रिया रहेकोले पनि ग्वाङझाओ अनुमतिका लागि निगमलाई समस्या भएको छ। अबको एक वर्षभित्र निगमसँग एयरबस 330-200 सिरिजका दुई थान जहाज हुनेछन्। निगमले 4 जहाज मार्फत Delhi, Bangalore, Mumbai, Doha, Dubai, Malaysia, Bangkok र हङकङ उडान गरिरहेको छ। निगमसँग हाल अन्तर्राष्ट्रिय उडानको लागि बोइङ 757 एक थान र एयरबस 320-200 दुई थान गरी 3 थान जहाज रहेका छन्।
सम्पदाहरूको पुनर्निर्माण जहाँको त्यही छ भन्दा फरक नपर्ला पनि सुस्त गतिमा भइरहेको सम्पदाहरूको पुनर्निर्माणले समग्र पुनर्निर्माणको गतिमा नै प्रश्न उठाएको छ। महाविनाशकारी भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि ऐतिहासिक धरोहर र सम्पदाहरूको पुनर्निर्माणमा विलम्ब हुँदा सम्पदा वरपरका बासिन्दा त्रासमा छन् भने ऐतिहासिक सम्पदाको पुनर्निर्माणमा समय लगाएर गर्दा यसले जीवन्तता पाउने भनाई सम्बन्धित पक्षको छ। एक रिपोर्ट।
भूकम्पले काठमाडौँ उपत्यकाका धेरै ऐतिहासिक धरोहरहरूलाई ध्वस्त तुल्यायो। कति धरोहर माटोमा विलीन बने, कतिले ठूलो क्षति भोगे। यस्तै क्षति भोग्ने धरोहरमा काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक बसन्तपुर दरबार पनि एक हो। नेपालको राजनीतिको मात्र नभई नेपालको विभिन्न कालखण्डको ऐतिहासिक साक्षी बनेको बसन्तपुर दरबार परिसर घुम्न नेपाली मात्र नभई विदेशी पर्यटक पनि उत्तिकै पुग्ने गर्छन्। तर यही धरोहरको पुनर्निर्माण सुस्त गतिमा भन्दा सर्वत्र गुनासो उठ्न थालेको छ। पुनर्निर्माणमा भएको ढिलाइ बसन्तपुर दरबार आसपासमा आश्रित बासिन्दाको अमन चयन खोसिएको छ भने पर्यटकहरू पर्याप्त आउन नपाउँदा व्यवसायमा पनि प्रभाव परेको छ। हनुमान ढोका हेरचाह अड्डाका कार्यकारी निर्देशक अरुण नकर्मीले अबको 5 वर्षमा हनुमान ढोकाको पुनर्निर्माण सम्पन्न हुने बताउनुहुन्छ।
पुरा टोटल्ली कोल्याप्स भएको छ। त्यो कोल्याप्स हुने मन्दिर उठाउनु त टाइम लाग्छ नि, होइन? टाइम त लाग्छ नि। त्यो एक दिनमा बन्ने होइन, दुई दिनमा, 2 वर्षमा बन्ने होइन के। त्यत्रो मेजर मोनुमेन्टलाई अक्षरशः हामीले नाप जाँच गरेर बनाउने प्रक्रियामा जानुपर्छ। त्यो कारणले चाहिँ अलि ढिला चाहिँ भएको हो।
बसन्तपुर दरबार क्षेत्रमा धेरै मठ मन्दिर र ऐतिहासिक सम्पदा एवं अमूल्य निधिहरू छन्। त्यही रहेका काष्ठमण्डप, कामदेव मन्दिर, कृष्ण मन्दिर आदिको पुनर्निर्माणमा पनि त्यस्तै ढिलाइ भएको छ। तर कार्यकारी निर्देशक नकर्मीले सम्पदाहरूको आफ्नै पहिचान रहेको हुँदा यस कार्यलाई ध्यानपूर्वक निर्माण गर्नुपर्ने भएकाले ढिलाइ भएको प्रश्न पार्नुहुन्छ। पुनर्निर्माण कार्य जारी रहे पनि पर्यटकहरूलाई अवलोकन गर्न र सम्पदाको महत्व बुझ्न हनुमान ढोका दरबार क्षेत्रलाई खुल्ला राखिएको उहाँको भनाइ छ।
एकदम चाँडै नै हैन नेपाल सरकारबाट त यथोचित अब कोसँग चाहिँ सम्बन्धित गर्नुपर्ने हो, कोसँग सम्बन्धित निकाय हो, त्यो सबै ठाउँमा एक ठाउँमा बसेर चाँडोभन्दा चाँडो यो पुनर्निर्माण गर्नु पाएको खण्डमा विश्वमा चाहिँ एउटा सन्देश पनि राम्रो जान्छ र विश्वका पर्यटकहरू पनि थप आकर्षित हिसाबले थप अहिले जुन हिसाबले आइराखेको छ त्योभन्दा पनि थप अर्को नयाँ हिसाबले आउने हामीले सोच विचार गरेको छ।
पुनर्निर्माणको कार्य जारी रहँदा सांस्कृतिक सम्पदाहरू पुरानै लयमा फर्कने अनुमान गर्न सकिन्छ। यसका लागि सबै क्षेत्रले धैर्यता राखिदिनुपर्ने पनि कार्यकारी निर्देशक नकर्मीको आग्रह छ। हुन पनि हो, सम्पदाहरूको पुनर्निर्माणमा ध्यान र ज्ञान पुर्याउनु आवश्यक छ नै, जसले इतिहासको जीवन्ततालाई निरन्तरता दिन सकोस्। तर जीवन्तता दिने नाममा काममा भएको ढिलाइ सुस्तीलाई भने सच्याउन पनि जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन केदार मानन्दरको साथमा टिभी जर्नलिस्ट स्प्रिया श्रेष्ठको रिपोर्ट।
बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकी न्युज। टुरिज्म डेभलपमेन्ट ब्याङ्कले प्रविधिमा आधारित ब्याङ्किङ सेवालाई विस्तार गर्न प्रविधिमा आधारित ब्याङ्किङ सेवा विस्तार गरेको छ। ब्याङ्कले आफ्ना ग्राहकहरूलाई नयाँ प्रविधि मार्फत सेवा दिन विभिन्न किसिमका ब्याङ्किङ प्रविधि सार्वजनिक गरेको हो।
आइतबार राजधानीमा पत्रकार सम्मेलन गरी ब्याङ्कले EMV chip प्रविधिमा आधारित Visa debit card, US dollar card, अन्तर्राष्ट्रिय travel card, smart mobile banking सेवा, पोइन्ट अफ सेल्स लगायतका सेवा सुरु गरेको जनाएको छ। ब्याङ्कले आफ्ना सेवा तथा सुविधाहरूलाई विस्तार गर्दै नयाँ प्रविधि मार्फत आफ्ना ग्राहकहरूलाई थप सेवा प्रदान गर्न लागेको जनाएको छ। ब्याङ्कले हाल प्रदान गर्दै आएको आश्वास सेवालाई प्रभावकारी बनाउन छिट्टै अनलाइनबाट सेयर भर्ने व्यवस्था गर्ने जानकारी दिएको छ। ब्याङ्कले काठमाडौँभित्र तथा बाहिरका जिल्लाहरूमा छिट्टै 8वटा नयाँ शाखा तथा 5वटा एक्सटेन्सन काउन्टर सञ्चालन गर्न प्रक्रिया थालेको जनाएको छ। ब्याङ्कले विस्तार गरेका नयाँ प्रविधिका सेवाबाट ग्राहकले विश्वका जुनसुकै ठाउँबाट पनि आफ्नो खाताबाट कारोबार सञ्चालन गर्न सक्ने र विश्वका जुनसुकै ठाउँबाट त्यहाँको स्थानीय मुद्रामा पैसा निकाल्न तथा भुक्तान गर्न सक्ने ब्याङ्कले जनाएको छ।
भिसा अन्तर्राष्ट्रिय ट्राभल कार्ड विश्वको जुनसुकै ठाउँबाट हैन त्यहाँको स्थानीय मुद्रामा चाहिँ एटिएम मेसिनहरूमा गएर त्यसको क्यास विथड्र गर्न सकियो भने आफूले पर्चेस गरेको ठाउँहरू हैन होटलको बिलहरू, अरू सपिङहरू हरेक ठाउँमा यसो चाहिँ कार्डबाटै पेमेन्ट गर्न सकिन्छ। र अझ महत्त्वपूर्ण कुरा के भनेदेखि चाहिँ यो जुन ट्राभल कार्डहरू त्यसै गरी भिसा कार्डहरू छ, अहिले अरू ब्याङ्कहरूले पनि केहीले जारी गरेका छन्, तर टुरिज्म डेभलपमेन्ट ब्याङ्कले, हाम्रो ब्याङ्कले चाहिँ यो सबभन्दा सस्तो, मार्केटको सबभन्दा सस्तो हो भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ। हामीले यसलाई चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ जारी गरेका छौँ।
ब्याङ्कले रूपन्देहीको कटैया, काठमाडौँको ज्ञानेश्वर, कञ्चनपुरको महेन्द्रनगर र झापाको दमकमा नयाँ शाखा खोल्ने प्रक्रिया सुरु भइसकेको जनाएको छ। ब्याङ्कले छिट्टै वित्तीय पहुँच नभएका स्थानहरूमा शाखारहित ब्याङ्किङ सेवा सुरु गर्न पहल गरेको जनाएको छ।
लमजुङ उद्योग वाणिज्य संघको अध्यक्षमा राजेश थापा निर्वाचित हुनुभएको छ। थापा संघको अधिवेशनबाट आगामी 3 वर्ष कार्यकालका लागि अध्यक्षमा निर्वाचित हुनुभएको हो।
अध्यक्ष थापाले आफ्ना निकटतम प्रतिद्वन्द्वी पूर्णलाल श्रेष्ठलाई 85 मतले पछि पार्दै आगामी 3 वर्षे कार्यकालका लागि अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। थापाले 819 मत ल्याए भने निकटतम प्रतिद्वन्द्वी श्रेष्ठले 734 मत ल्याउनु भएको थियो। यस्तै संघको प्रथम उपाध्यक्षमा रामबाबु श्रेष्ठले मृगेन्द्र घिमिरेलाई 14 मतले पछि पार्दै जित हात पार्नु भएको छ। श्रेष्ठले 767 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी घिमिरेले 753 मत पाउनु भएको छ। उता संघको द्वितीय उपाध्यक्षमा गुणराज सिलवाल निर्वाचित हुनुभएको छ। यस्तै संघको तृतीय उपाध्यक्षमा अशोक अधिकारी विजयी हुनुभएको छ। यस्तै महिला सदस्यहरूमा धनुदेवी पिया र पार्वती श्रेष्ठ निर्वाचित हुनुभएको छ। संघको खुला सदस्यतर्फ ईश्वर प्रसाद श्रेष्ठ, कृष्णजङ गुरुङ र सञ्जीव पौडेल निर्वाचित हुनुभएको छ।
शिखर इन्स्योरेन्स कम्पनीले पुँजी वृद्धि योजना सार्वजनिक गरेको छ। कम्पनीले थप नयाँ सेयर निष्कासन तथा बोनसबाट बीमा समितिले तोकेको पुँजी पुर्याउने योजना सार्वजनिक गरेको हो। सञ्चालक समितिको बैठकले एफपीओ निष्कासन तथा बोनसबाट बीमा समितिले तोकेको पुँजी पुर्याउने निर्णय गरेको छ। आइतबार कम्पनीले नेप्सेलाई सूचना दिएको जनाएको छ। बीमा समितिको निर्देशन अनुसार निर्जीवन बीमा कम्पनीहरूले 2075 असारसम्ममा 1 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने बाध्यता रहेको छ। हाल शिखरको 81 करोड चुक्ता पुँजी रहेको छ भने जगेडा कोषमा 24 करोड छ। कम्पनीले बीमा समितिले तोकेको चुक्ता पुँजी 1 अर्ब पुर्याउन थप 19 करोडको बोनस सेयर दिनुपर्ने अवस्था रहेको छ। शिखरले आफ्नो पुँजी योजनामा 12औं साधारण सभाबाट पारित भए बमोजिम एफपीओ निष्कासन गर्ने बुँदा समेत समेटेको छ।
आइतबार स्थानीय बजारमा सुनको मूल्य बढेको छ। आइतबार छापावाला सुन तोलाको 100 रुपैयाँले बढेर 54,500 रुपैयाँमा कारोबार भएको छ। आइतबार हप्ताको पहिलो दिन सुन 100 रुपैयाँले बढेर कारोबार भएको छ। गत साताको शुक्रबार छापावाला सुन तोलाको 54,400मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आइतबार सुन तोलाको 100 रुपैयाँ र चाँदी तोलाको 5 रुपैयाँले वृद्धि भएको छ। महासंघका अनुसार चाँदी 745 रुपैयाँमा कारोबार भएको छ। गत शुक्रबार चाँदी तोलाको 740 रुपैयाँमा कारोबार भएको थियो। आइतबार नेप्से परिसूचक 3.68 अङ्कले बढेको छ। शेयर बजार 1563.17 अङ्कमा पुगेर कारोबार बन्द भएको थियो। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 3.68 अङ्कले बढेको छ। शेयर बजार 1563.17 अङ्कमा पुगेर कारोबार बन्द भएको थियो। आइतबार कारोबारमा आएका अधिकांश समूहको शेयर कारोबारमा सुधार भएको छ। समग्र शेयर बजारमा सकारात्मक प्रभाव परेको छ। शेयर बजारमा ब्याङ्किङ समूहको परिसूचक सबैभन्दा बढी 12.56 अङ्कले बढेको छ। त्यसैगरी होटल समूह 11, उत्पादन 8.46, विकास ब्याङ्क 4.43, फाइनेन्स 2.7, जलविद्युत 1.83 र अन्य समूह 0.87 अङ्कले बढेको छ। बीमा समूहको परिसूचक भने 8.69 अङ्कले घटेको छ। आइतबार 148 कम्पनीको 15,85,000 किता सेयर किनबेच भएको छ, जसबाट 73,94,41,335 रुपैयाँको कारोबार भएको छ। बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। ब्याङ्कको ब्याजदर घटाउन र उत्पादनशील कर्जा बढाउन परिसंघको माग। निजी क्षेत्रको विकासको लागि बलियो ब्याङ्किङ सेवा आवश्यक भएको राष्ट्र ब्याङ्कको भनाई। नेपालमा बढ्दो वायु प्रदूषण पर्यटन क्षेत्रका लागि विष समान बन्दै। सहरदेखि हिमाली क्षेत्रसम्म प्रदूषणको प्रभावमा पर्दा नेपालको पर्यटन जगत निराश। ऐतिहासिक धरोहरहरूलाई जीवन्तता दिन पुनर्निर्माणमा ढिलाइ भएको सरकारवाला पक्षको प्रश्नोक्ति। हनुमान ढोका परिसरको पुनर्निर्माण अबको 5 वर्षमा टुङ्ग्याइने। टुरिज्म डेभलपमेन्ट ब्याङ्कको प्रविधिमा आधारित ब्याङ्किङ सेवा सार्वजनिक। ग्राहकहरूलाई नयाँ प्रविधि मार्फत सेवा दिन ब्याङ्कको तयारी। र आइतबार अधिकांश समूहको नेप्से परिसूचकमा सुधार। शेयर बजार 1500 भन्दा बढी अङ्कमा कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।